जबकि हिन्दू धर्म आफैमा त्यति राम्रो थियो भने मान्छे हिन्दूहरू किन धर्म परिवर्तन गरेर क्रिस्चियन भइरहेछन्?
यो केही हाम्रा अशिक्षित अनपढ व्यक्तिहरूलाई यसो अलिअलि ललिपप खुवाएर उनीहरूको चाहिँ आस्था परिवर्तन गर्ने, विचार परिवर्तन गर्ने काम भएको होला।
त्यो किन
युरोपियन युनियनको त्यो किन यस्तो भयो भने हिन्दू धर्मले धनी र गरिब बनाउँदैन, धर्मले व्यक्तिलाई, हिन्दू धर्मले शूद्र र ब्राह्मण बनाउँछ बनाएको।
हिन्दू धर्म खराब छ? हिन्दू धर्म खराब छ त्यसैले हिन्दू धर्मले शूद्र र ब्राह्मण बनाउँछ नि, र शूद्रहरू कर्मैले गरिब हुन्छन् नि। तिनै हुन् ठेकेदारहरू जो पुरै त्यहीँ गर्छन्, जो मन्दिरमा कब्जा जमाउँछन्।
मैले अघि के भने
मन्दिरमा कब्जा जमाएर ब्राह्मण मात्रै मन्दिरभित्र किन?
ती बनाउने पनि शूद्र नै हो,
जसले मूर्ति बनाउँछ उसले पुज्न पाउँदैन किन?
यो पाउँदैन भन्ने कुरा चाहिँ
किन दिइँदैन आजको समाजमा? किन दिइँदैन? यसलाई स्पष्ट पारौँ न। यही कुरा गुरु, यही कुरा यता हजुरलाई फोकस गरेर क्यामेरामा भनिदिनुहोस्।
नेपालका म त सुन्नुहोस् न
मन्दिर चलाउनेहरू अज्ञानी हुन्, त्यही भएर शूद्रहरूले मन्दिर प्रवेश नपाएको हो।
पर्छ
तेलमा फ्राई गर्ने कसरी विश्वसनीय हुन्छ गुरु? नर्क जाँदा बाटोमै काँडाको बाटोबाट घिसार्दै लैजाने कसरी विश्वसनीय हुन सक्छ?
होइन यो।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टेलिभिजनको स्टुडियोमा आज हामीसँग एकजना यस्ता धार्मिक व्यक्तित्व आइपुग्नु भएको छ। उहाँ हिन्दू धर्मका, सनातन हिन्दू धर्मका अध्येता हुनुहुन्छ र कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान स्याङ्जा मालुङ्गामा अवस्थित कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संस्थापक एवं अध्यक्ष हुनुहुन्छ। आउनुहोस् आज उहाँसँग हिन्दू धर्म, हिन्दू धर्मभित्र रहेका वर्ग विभेदहरू, हिन्दू धर्मभित्र रहेका छुवाछुत प्रथाहरू, हिन्दू धर्म लगायत हिन्दू धर्मभित्र रहेका अन्य विकृति र समसामयिक विषयहरूमा छलफल गरौँ। स्वागत छ गुरु यहाँलाई केन्द्रबिन्दु टेलिभिजनको स्टुडियोमा।
धेरै धेरै धन्यवाद।
एकदम व्यक्तिगत प्रश्नहरूतिर जाउँ, यो छलफललाई अलिकति पर्सनल पनि गरौँ है। हजुरको वास्तविक नाम चाहिँ के हो? किन नाम परिवर्तन गर्नुभयो भन्नेबाट जाउँ न।
मेरो जन्ममा न्वारानमा दिएको नाम चाहिँ चोला प्रसाद बस्याल हो।
हजुर, चोला प्रसाद बस्याल।
हजुर हो।
हजुर
अनि यो नाम चाहिँ मलाई चैतन्य कृष्ण भन्ने नाम चाहिँ यो आध्यात्मिक साधना गर्दा गुरुहरूबाट प्राप्त भएको नाम हो।
हजुर हजुर
र कस्तो भने बोडिली कन्सियसनेस, यो देहात्म बुद्धिबाट जब हामी आत्मिक चेतनामा प्रवेश गर्छौँ, हाम्रा शब्दहरू, हामीले प्रयोग गर्ने विभिन्न नामहरूले पनि हामीलाई त्यो आफ्नो आत्मधरातलमा चाहिँ टिकाइराख्नका लागि र त्यो आत्मिक चेतनामा अपलिफ्ट हुनका लागि गुरुहरूले यसरी नाम दिने गर्नुहुन्छ।
हजुर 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 हजुर। यो दीक्षान्तपछि पाउने नाम हो?
हजुर
ए, कुनै निश्चित श्रेणीको दीक्षान्त पाइसकेपछि नयाँ नाम पाइन्छ।
हजुर हो, हजुर हजुर हजुर।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।
अनि पुरानो नामलाई चाहिँ खालि औपचारिक नामको रूपमा अफिसियल, त्यसपछि यो साधारण बोलीचालीको उसमा हजुरलाई समाजले हिन्दू धर्मका अध्येता भनेर चिन्छ।
अफिसियल डकुमेन्टको। हजुर हजुर हजुर।
हिन्दू धर्मका वेद वेदान्त अथवा सनातन धर्मको बारेमा अध्ययन गरेरै यति समयसम्म र हिन्दू धर्मको प्रचार प्रसारमा विशेष गरी हजुरले समयहरू खर्चाउनु भएको छ। आखिर मान्छे हिन्दू चाहिँ किन हुनुपर्दो रहेछ?
म हिन्दू शब्दको अर्थ यहाँ सबैभन्दा पहिला प्रश्न बनाउन चाहन्छु।
हजुर
हीनम दुनोति सह हिन्दू, जसले आफ्नो विचारमा भएका हीन भावनाहरूलाई टाढा राख्छ, दूर राख्छ, हीन भावनालाई दूर राख्ने व्यक्तिलाई हिन्दू भनिन्छ।
हजुर हजुर
यो परिभाषाले हेर्दा संसारका हरेक असल व्यक्तिहरू, हरेक श्रेष्ठ व्यक्तिहरू हिन्दू हुन्छन्।
हजुर
अर्को परिभाषा छ हिंसया दुयते चित्तम यस्य स हिन्दू, अर्थात् अरूले दुःख पाएको देख्दा जसको चित्त पग्लिन्छ, जो करुणित छ, जो दयार्द हृदय भएको छ, त्यस्तो व्यक्तिलाई हिन्दू भनिएको छ।
हजुर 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 हजुर
त्यसैले दया भएको, परोपकारी भावना भएका संसारका हरेक असल व्यक्तिहरू हिन्दू हुन्छन्। अनि अझै अर्को परिभाषा पनि छ, त्यो के हो भने हिमालयात समारभ्य यावत इन्दु सरोवरम, हिमालयदेखि इन्दु सरोवर समुद्रसम्म चाहिँ बसोबास गर्ने त्यो मानव जातिलाई चाहिँ हिन्दू शब्दले चाहिँ इङ्गित गरिएको हो।
हजुर हजुर। तिनवटा परिभाषा दिनुभयो, तिनवटै एकदमै अब्बल, त्योभन्दा राम्रो कुनै परिभाषा हुन सक्दैन।
हजुर हजुर।
त्यति हुँदा हुँदै पनि मान्छेहरूले हिन्दू धर्म किन परिवर्तन गरेर फरक धर्म अप्नाइरहेछन्? के चाहिँ कमी छ हिन्दू धर्मका?
मलाई
आज कमी कमजोरीहरू पनि केलाउनु पर्यो। त्यस्तो कुन चाहिँ कमजोरी छ र कुन कमजोरीको कारणले मान्छेहरूले हिन्दू धर्म त्यागिरहेछन्?
अब हजुरले सोधेको प्रश्न चाहिँ वास्तवमा साँचो छैन, किनभने धर्म छोडे परिवर्तन गरे भन्ने विषयलाई मैले आफूले स्वीकार गर्दिनँ।
होइन, यो इसाईकरण हुँदै गइरहेछ।
आस्था परिवर्तन, मत परिवर्तन, विचार परिवर्तन सम्भव छ, धर्म परिवर्तन सम्भवै छैन। किनभने सूर्यले प्रकाश दिन छोड्दाको दिन, सूर्यले तातो दिन छोड्दाको दिन सूर्यले धर्म परिवर्तन गर्छ। चन्द्रमाले चाहिँ आफ्नो चन्द्रिका दिन छोड्दाको दिन, शीतलता दिन, ज्योत्सना प्रदान गर्न छोड्दाको दिन चन्द्रमाले धर्म छाड्छ। धर्म भन्ने कुरा छोड्न मिल्ने चिजै होइन।
यो सिद्धान्तको कुरा भयो।
हजुर।
हामी व्यवहारको कुरा गरौँ। अहिले कतिपय हाम्रा जनजाति बस्तीहरूमा क्रिस्चियनहरू क्रिस्चियनिटी फैलाउँदै हिँडिरहेछन्, चर्चहरू बनिरहेछन्। काठमाडौँमा यति धेरै चर्च किन? जबकि हिन्दू धर्म आफैमा त्यति राम्रो थियो भने मान्छे हिन्दूहरू किन धर्म परिवर्तन गरेर क्रिस्चियन भइरहेछन्? यो व्यावहारिक प्रश्नको उत्तर दिनुहोस्।
4-5 वर्ष अगाडि वैश्विक रूपमा एउटा चर्चाको विषय बनेको थियो रसियाको चर्च काण्ड, गीता काण्ड।
हजुर।
त्यहाँका पादरीहरूले रसियामा व्यक्तिहरूले गीता पढ्दै आफ्नो त्यहाँको चलिरहेको इसाई संस्कृति छोडेर राधा र कृष्णका उपासक हुन लागे, रसियाको संस्कृति समाप्त हुन लाग्यो, यी सबै मान्छेहरू चाहिँ हिन्दू बन्न लागे भनेर आक्रोशित भएर, डराएर, चिन्तित भएर आफ्नो धर्म संस्कृति रक्षाका लागि उनीहरू चाहिँ के गर्ने त भन्दा यो गीतालाई अतिवादी साहित्य घोषणा गर्नुपर्छ भनेर अदालतमा मुद्दासम्म लिएर गए।
हजुर। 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 ए
अब अदालतले, सम्मानित अदालतले निर्णय गर्नु परेको कुरा त्यहाँको राज्य झन् अगाडि चाहिँ निर्णायक बन्दै राज्यले पहिल्यै गीतालाई ब्यान गरिदियो, पढ्न पढाउन, किन्न बेच्न सबै गर्न बन्द गरिदियो।
हजुर। नपाइने।
हामी पनि नेपालमा त्यति शान्तिले बसेनौँ। रसियन एम्बेसीमा गएर हामीले पनि ज्ञापन पत्र दिएका थियौँ। भारतीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले समकक्षीलाई भेटेरै त्यो मुद्दालाई खारेज गर्नका लागि अनुरोध पनि गरेका थिए भने त्यो निर्णयलाई बाट फर्किनका लागि सरकारलाई अनुरोध गरेका थिए। अदालतको विषय त कसैको दबाबमा हुने कुरै भएन। त्यसपछि अन्तमा फैसला के भयो भने गीता विश्वभरका मानवहरूका लागि अमूल्य धरोहर रहेछ, अमूल्य ग्रन्थ रहेछ। यो गीता पढिसकेपछि हामीले के निर्णयमा पुग्यौँ भने यो रसियाका प्रत्येक व्यक्तिलाई पढाउनुपर्छ, त्यसैले सम्मानपूर्वक यो मुद्दालाई खारेज गर्छौँ भनेर मुद्दा खारेज गरियो।
हजुर।
अहिले युरोप र अमेरिकामा फास्टेस्ट ग्रोइङ रिलिजन भनेको चाहिँ हिन्दू र बौद्ध धर्म। यद्यपि मेरो मान्यता फरक छ, 1450 वर्षदेखि मात्रै इस्लाम अस्तित्वमा छ, 2019 वर्षदेखि मात्रै इसाई संस्कृति अभ्यासमा छ र करिब 2560 वर्षदेखि बुद्ध धर्म, बुद्ध दर्शन अभ्यासमा छ।
हजुर। हजुर।
हाम्रो सनातन वैदिक संस्कृति जसलाई हिन्दू धर्म भन्छौँ, यो 1,95,58,85,119 वर्षदेखि छ। त्यसैले यो चाहिँ सृष्टिको आदिदेखि अन्तसम्मको संस्कृति हो। यो चाहिँ प्रकृतिको धर्म हो। नासाका वैज्ञानिकहरूले सूर्यको सतहबाट निस्कने ध्वनि के हो भनेर अध्ययन गर्दा 3-3 वर्षपछिको वेगरका अनेक प्रकारका रिसर्चबाट प्रमाणित भएको तथ्य के हो भने सूर्यको सतहबाट निस्कने ध्वनि भनेको ओम हो।
हजुर।
अहिले युनाइटेड नेसन अर्गनाइजेसनले के भनिसकेको छ भने जिब्रोका समस्त तन्तुहरूको प्रयोग भनेको संस्कृत भाषाले मात्रै हुन्छ। 1987मा नासाका साइन्टिस्टहरूले के प्रमाणित गरे भने कम्प्युटरको लागि विश्वको कम्प्युटरको सञ्चालन गर्ने भाषा र टकिङ कम्प्युटर विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्सका लागि र 6th र 7th जेनेरेसनको कम्प्युटरका लागि सबैभन्दा श्रेष्ठतम भाषा भनेको संस्कृत हो भनेर फोर्समा पनि प्रकाशित भइसक्यो।
हजुर।
त्यसैले यो केही हाम्रा अशिक्षित अनपढ व्यक्तिहरूलाई यसो अलिअलि ललिपप खुवाएर उनीहरूको चाहिँ आस्था परिवर्तन गर्ने, विचार परिवर्तन गर्ने काम भएको होला, तर धर्म परिवर्तन सम्भव छैन।
हामी एक किसिमको आत्मरतिमै छौँ। केही गोरो छालाहरू मन्दिरमा आएर हरेराम जपेर बस्दाखेरि सिँगै युरोपभरि हिन्दू धर्म फैलियो, इस्कनले लगायत अरू अरू युनिभर्सिटीहरूले हिन्दू धर्म फैल्याए भनेर भनेका छौँ। कतै वेदको स्टडी हुँदाखेरि हिन्दू धर्मको पढाइ भयो भनेर हामी आत्मरतिमा रमाइरहेछौँ। संस्कृत भाषा र हिन्दू धर्म एक अर्काका परिपूरक होलान्, तर संस्कृत भाषामा यी यी कुराहरू भए भन्दैमा हाम्रो दूरदराजका गाउँहरूमा फैलिएको क्रिस्चियनिटी बिर्सन मिल्छ?
यो एउटा राजनैतिक उद्देश्यले नेपालमा हाबी भएको एउटा चाहिँ औपनिवेशिक सांस्कृतिक रूपमा देशलाई उपनिवेश बनाउनका लागि आएको एउटा युरोपियन युनियनको त्यो किन यस्तो भयो भने
त्यो किन त्यो किन त्यो किन हिन्दू धर्म खराब छ, हिन्दू धर्म खराब छ त्यसैले?
होइन, हिन्दू धर्म खराब भएर होइन। कस्तो भने दुईटा कुरा मैले एउटा एकदमै गहन तथ्य यहाँलाई मैले निवेदन गर्छु।
हजुर।
एउटा कम्युनिजम अर्थात् समाजवाद भनौँ या कम्युनिस्ट विचारधारा र दोस्रो क्रिस्चियनिटी, यी दुइटै कुरा खेल्नका लागि गरिबी चाहिन्छ।
हजुर। हजुर।
किनभने जहाँ शोषक र शोषित छैनन्, जहाँ सर्वहारा छैनन्, जहाँ गरिब छैनन्, त्यहाँ यी दुवै कुराहरू फैलिन सक्दैन। यो ध्रुव सत्य कुरा हो।
हिन्दू धर्मले कसैलाई धनी र कसैलाई गरिब किन बनायो?
हाम्रो गरिबीको फाइदा हिन्दू धर्मले गरिब बनाएको छैन।
हिन्दू धर्मले स्पष्ट रूपमा कसैलाई शूद्र बनाएको छ, कसैलाई ब्राह्मण बनाएको छ, कसैलाई धनी बनाएको छ, परिकल्पना गरिएको छ त्यो सर।
तपाईँले त्यो के भन्नु भने हिन्दू धर्मले कसैलाई गरिब किन बनायो र हिन्दू धर्मले नै क्रिस्चियनहरूलाई आएर ती गरिबहरूसँग खेल्ने मौका किन दियो?
सुन न, हिन्दू धर्मले धनी र गरिब बनाउँदैन। धर्मले व्यक्तिलाई, हिन्दू धर्मले शूद्र र ब्राह्मण बनाउँछ।
हिन्दू धर्मले शूद्र र ब्राह्मण बनाउँछ नि, र शूद्रहरू कर्मैले गरिब हुन्छन् नि, शूद्रहरू कर्मैले गरिब हुन्छन् नि, त्यो हिन्दू धर्मले बनाएको हो नि, कर्मले हुन्छ, कर्मले हुन्छ।
अब कर्मले हुन्छन्, कर्मले हुन्छन्, जन्मले हुँदैनन्, जन्मले हुँदैनन्।
तर हिन्दू धर्मले, हिन्दू धर्मका पुरेतहरूले त्यो थोपरिएको हो भन्ने जुन आरोप छ त्यसको खण्डन गर्नुहोस् न एकचोटि।
यस्तो छ कुरा, के हो भने म भागवत जो संसारमा सबैभन्दा प्रचलनमा रहेको पुराण हो, भागवत पुराणको सप्तम स्कन्धको 11 अध्यायको अन्तिम श्लोकमा के भनिएको छ भने यस्य यल लक्षणं प्रोक्तं पुंसो वर्णाभिव्यञ्जकं यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत।
हजुर हजुर।
गीताको चौथो अध्यायमा भगवान कृष्णले के भन्नुहुन्छ भने चातुर्वर्णं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्ध कर्तारम अव्ययम्। अर्थात् चार वर्णको सृष्टि मैले गरेको हुँ, तिनीहरूको कर्ता म भएर पनि मलाई अकर्ता नै जान अर्जुन, यो गीताको वाक्य हो। भागवतले के भन्छ भने अघि मैले भनेको श्लोकले जुन जुन वर्णमा फलाना फलाना गुण हुन्छन् भनेर भनिएको छ, यदि त्योभन्दा बाहिरको व्यक्तिमा त्यो गुण देखियो भने त्यो व्यक्तिलाई पनि त्यही वर्णको मान्नु। शूद्र मानिएको व्यक्तिमा ब्राह्मणोचित गुण देखियो भने उसलाई ब्राह्मण मान्नु। ब्राह्मण भनिएको कथित ब्राह्मणमा चाहिँ यदि शूद्रोचित गुणहरू देखियो भने त्यो व्यक्तिलाई शूद्र मान्नु भनेर।
मान्नु शूद्रहरू अहिले वेद पढेका छन् अथवा कति पढे लेखेका शूद्रहरू छन्, तिनीहरूलाई जनै लगाउने अधिकार हाम्रो सनातन धर्मले किन दिएन?
होइन, जनै लगाउँथे, अधिकार पनि दिएको थियो है।
हजुर।
केही समयको चलनमा बिचमा चाहिँ यो एउटा ती चाहिँ समाजका अलिक कमजोर वर्गहरूलाई बाई बर्थ चाहिँ उनीहरूलाई वर्णको लेप लगाइदिएर उनीहरूलाई शोषण गरिएको हो र यो कुरा चाहिँ अवैज्ञानिक छ, अशास्त्रीय छ।
हजुर। एउटा हल्ला सुनिन्छ कि जस्तै शूद्रले वेद पढ्यो भने, गायत्री मन्त्र जप्यो भने उनीहरूलाई चाहिँ नि सजाय दिनुपर्ने, उनीहरूले चाहिँ नि भागवत पाठ गर्नै नहुने भन्ने जुन हल्ला छ, त्यही कारणले दलितहरूलाई चाहिँ हिन्दू धर्मका ब्राह्मणहरूले चाहिँ दबाएर राखेको भन्ने जुन आम जनमानसमा जुन हल्ला छ त्यसलाई कसरी चिर्न सकिन्छ? गरेको छैन, विभेद गरेको छैन हिन्दू धर्मले?
होइन, यस्तो हो। के हो भने शूद्र भनेर समाजमा शूद्र भनेर कसलाई भनिएको छ? गीताले पनि के भन्छ भने परिचर्यात्मकम कर्म शूद्रस्यापि स्वभावजम, जसले आफैले कुनै विशिष्ट कार्य नगर्ने, अरू ज्ञानको काममा लागेकालाई सघाउने अथवा रक्षाको काममा लागेकालाई सघाउने अथवा व्यापार व्यवसायमा कृषिमा लागेका व्यक्तिलाई सघाउने वर्गलाई चाहिँ भनेको नोकरी गर्ने वर्गलाई शूद्र भनेको छ गीताले भनेको है।
हजुर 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 हजुर
र जो श्रमिक वर्ग छन्, श्रमिक वर्ग र बौद्धिक वर्गको चाहिँ चेतनाको स्तर फरक हुन्छ।
हजुर।
एउटा दुई कक्षामा पढ्ने व्यक्तिले मास्टर डिग्रीका कुरा, ग्रेजुएसनको लेभलका कोर्सका कुरा उसले पढ्न सक्छ कि सक्दैन, उसको अधिकारको विषय हो कि होइन भनेर यो वर्क क्लासिफिकेसन चाहिँ गरिएको थियो है।
त्यो भगवानबाट त्यो वर्ग।
र वेद, म वेदको कुरा गर्छु। वेद र वेद चारवटा छन्, ऋक्साम, यजुर र अथर्ववेद। त्यो वेद पढ्नुभन्दा अगाडि छवटा वेदका अङ्ग पढ्नुपर्छ, शिक्षा, कल्प, निरुक्त, व्याकरण, ज्योतिष, कल्प, यिनीहरू चाहिँ पहिल्यै पढ्नुपर्ने हुन्छ।
हजुर।
वेद पढ्ने तयारी गरेर वेद बुझ्ने चेतनामा पुग्नका लागि कम्तीमा पनि 12 वर्ष लाग्छ है। कसैले नासाका साइन्टिस्टहरूले भर्खरै गरेका लेटेस्ट रिसर्चहरूको यो चाहिँ पुरा जर्नलै प्रकाशित गरेर पुरै चाहिँ त्यसका चाहिँ रिसर्चहरू अगाडि ल्याएर एउटा कुनै दुई कक्षा पढेका मान्छेलाई लगेर फाइल दिनुहोस्, उसले पढ्न सक्छ कि सक्दैन, उसले बुझ्छ कि बुझ्दैन।
गुरु, हजुरले भन्नुभयो भगवानले जति बेला भागवत बन्यो त्यति बेला चाहिँ समाजमा वर्ग विभेदको परिकल्पना गरिएको थिएन भन्नुभयो।
वर्ग विभेद थियो, कर्मका आधारमा थियो, जन्मका आधारमा थिएन।
वर्ग विभेद थियो, कर्मका आधारमा थियो, तर यो तरिका थिएन, यो तरिका थियो कहिले?
हजुर, अहिले जस्तो हो ब्राह्मणको छोरो भनिएको व्यक्तिलाई ब्राह्मण मान्ने, शूद्रको छोरो भनिएको व्यक्तिलाई शूद्र मान्ने।
हो हो।
अर्को कुरा म यहाँ प्रश्न बनाइहाल्छु, यो दलित भन्ने शब्द छ नि, दलित भन्ने शब्द वेद, स्मृति, पुराण, इतिहास, महाभारत कतै पनि शूद्रका लागि प्रयोग गरिएको या समाजको तल्लो वर्ग भनेर कहीँ प्रयोग गरिएको छैन। यो राजनीति गर्नेहरूले समाजको एउटा वर्गलाई सधैँभरि दबाइरहनलाई प्रयोग गरेको शब्द हो।
राजनीति गर्नेहरूले, राजनीति, हजुरको यही पोइन्टलाई मैले समाउँछु। राजनीति गर्नेहरूले भगवान्ले भागवतमा त्यो कुराको परिकल्पना गर्नु भएन, तर हिन्दू धर्मको ठेका लिएका ठेकेदारहरूले त्यो वर्ग त निर्माण गरे नि।
होइन होइन, त्यो मैले भनिसकेँ, यो राजनीति गर्नेहरूले बनाएको।
तिनै हुन् ठेकेदारहरू जो पुरै त्यहीँ गर्छन्, जो मन्दिरमा कब्जा जमाउँछन्।
मैले अघि के भने
मन्दिरमा कब्जा जमाएर ब्राह्मण मात्रै मन्दिरभित्र किन?
होइन, सुन्नुहोस् न, मन्दिर बनाउने पनि शूद्र नै हो, मूर्ति बनाउने
जसले बनाउँछ, जसले मूर्ति बनाउँछ उसले पुज्न पाउँदैन किन?
पनि शूद्र नै हो। यो पाउँदैन भन्ने कुरा चाहिँ
किन दिइँदैन आजको समाजमा, किन दिइँदैन? यसलाई स्पष्ट पारौँ न।
दिइँदैन, किनभने अज्ञानले दिइँदैन।
अज्ञान को अज्ञानी? त्यो शूद्र अज्ञानी या त्यो ब्राह्मण अज्ञानी?
मन्दिर चलाउनेहरू अज्ञानी हुन्।
हो, यही कुरा यही कुरा यही कुरा यही कुरा गुरु, यही कुरा यता हजुरलाई फोकस गरेर क्यामेरामा भनिदिनुहोस्।
नेपालका म त सुन्नुहोस्
मन्दिर चलाउनेहरू अज्ञानी हुन्, त्यही भएर शूद्रहरूले मन्दिर प्रवेश नपाएको हो।
न, समाजका जनजाति मानिएका विशेष गरी मगर समुदायका व्यक्तिहरू, म हजुरलाई एकदमै प्रष्ट बनाउँछु, नेपालका प्रमुख मन्दिरहरूमा पुजारी छन्।
हजुर, मनोकामना लगायत मन्दिरहरूमा त्यो देखियो।
हो, यसको मतलब ब्राह्मणहरूले चाहिँ अहिले भनिएका कथित ब्राह्मणहरूले एकलौटी गरेका छैनन् भन्ने उदाहरण दिन खोजेको।
त्यो होइन, त्यो मात्रै सुन्नुहोस्।
कालीकोटको चमारकोटमा, चमारकोटको मन्दिरको मुख्य पुजारी नै दलित छन्, दलित भनिएका व्यक्ति।
उसमा मनोकामना मन्दिर मनोकामनाभित्र बसेको पुजारी पशुपतिमा किन योग्य हुँदैन? जनजाति भएकै कारणले हुँदैन।
ठिक छ।
त्यो एउटा मन्दिरमा पार्टिकुलर फलानु मन्दिरमा पायो भनेर समग्र देशको परिस्थितिलाई त्यतै लपेट्न नखोज्नुहोस् न।
मन्दिरको, पशुपतिनाथ मन्दिरको परिस्थिति नेपालमा यहाँका नेपाली व्यक्तिहरू चाहिँ पुजारी हुँदाखेरि, उनीहरूलाई आशौच हुँदाखेरि, जुठो सुतकमा हुँदाखेरि उनीहरूले चाहिँ सधैँभरि पूजा गर्न चलाउन सक्दैनन् कि भनेर धर्मको समुद्धार गर्नका लागि वैदिक संस्कृतिको उद्धार गर्नेवाला शङ्कराचार्यज्यू काठमाडौँ आउँदाखेरि त्यतिखेर भट्टहरूले पूजा गर्ने परम्परा चलाएका रहेछन् है।
हजुर, रहेछन् नेपालमा
त्यही परम्परा पशुपतिमा अहिले पनि जीवित छ। तर मैले चाहिँ व्यक्तिगत रूपमा मेरो धारणा के हो भने त्यहाँ पुजारी चाहिँ यहाँ भगवान पशुपतिनाथलाई पत्ता लगाउने, विशेष गरी गोपाल वंशका चाहिँ जो पशुपतिलाई प्रकट गर्नेवाला वर्गका छन्, उनीहरू चाहिँ पुजारी हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
जसले उत्खनन गरे निकाले। अर्को कुरा गरौँ अब हिन्दू धर्मको इलास्टिसिटीको बारेमा। मान्छेले चाहेअनुसार तन्क्याउने, चाहेअनुसार छोड्ने होइन। कसैले मृत्यु संस्कार 13 दिनको हुन्छ भन्छन्, 13 दिन मृत्यु संस्कार गर्छन्। कसैले 6 दिन झारौँ भन्छन्। यस्तो पनि हुन्छ र यो वैदिक सनातन परम्परा यति परिवर्तनीय हुन्छ गुरु?
हुँदैन।
किन यस्तो गरिरहेछन् अहिले?
यो के हो भने धर्मको नाउँमा आफ्ना स्वार्थहरू सिद्ध गर्न खोज्नेहरूले, विशेष गरी यो मृत्युको चाहिँ यो संस्कारलाई परिवर्तन गर्न खोज्ने भन्ने व्यक्तिहरू युरोपियन युनियनबाट परिचालित व्यक्तिहरू हुन् र उनीहरूले प्रज्ञा प्रतिष्ठानमा राखेका कार्यक्रम र त्यहाँबाट परिचालित ती कथित विद्वानहरू भनेका पनि त्योबाट परिचालित भनेर देखिसकियो र सनातन विद्वत परिषद नेपालले त्यसलाई खण्डन गरेर पुस्तक समेत प्रकाशित गरिसक्यो। नेपालका प्रामाणिक धार्मिक संस्थाहरूले त्यसको विरुद्धमा निर्णय गरिसके, त्यो ब्याक भइसक्यो,
त्यो अब त्यो मृत्यु संस्कार घट्ने भन्ने हुँदैन भनेपछि त्यो खारेज नै भइसक्यो।
मान्य भएन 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 मान्य नै भइसक्यो, खारिज भइसक्यो।
अब अर्को प्रश्नमा जाउँ। गरुड पुराण भन्ने हाम्रो मृत्यु संस्कार पछाडि हामीले त्यो 13 दिनसम्म श्रवण गर्ने एउटा पुराण छ।
हजुर,
त्यसमा मृतकलाई नरकको परिकल्पना गरिएको छ, त्यसमा स्वर्गको परिकल्पना गरिएको छ त्यसमा, होइन? अनि मृतकलाई जीवित मान्छे सरह यो यो किसिमका सजायहरू दिने सम्भावना हुन्छ है नरक गयो भने भनेर त्यो किसिमका कथाहरू त्यहाँ श्रवण गराइन्छ। त्यो पुराणमा कति सत्यता छ? त्यो त्यस्तो हुन्छ?
संसारभरि नै आजसम्म चलेका जति पनि संस्कृतिहरू छन्,
त्यस्तो हुन्छ? तातो तेलमा डुबाउने किसिमका कुराहरू हुन्छन् मान्छेको मृत्युपछि?
सुन्नुहोस् न, म यही कुरा भन्दैछु, संसारभरि नै चलिरहेका जति धर्मका नाउँमा संस्कृतिका नाउँमा चलेका जति पनि दर्शनहरू छन्, कुनै पनि दर्शन त्यस्तो छैन जुन दर्शनले स्वर्ग र नरकलाई अस्वीकार गरोस्। इस्लामले पनि जन्नत र जहन्नुम भन्छ है, हेभन भन्छ, हेल भन्छ, अनि गएर हामी स्वर्ग र नरक भन्छौँ।
गरेको छ, गरेको छ भन्छौँ।
हरेक ठाउँमा हरेक दर्शनले स्वर्ग र नरकको परिकल्पना गरिएको छ।
स्वर्ग र नरकको परिकल्पना गरिएको छ।
र भागवतले के भन्छ भने कपिलले आमालाई भन्नुहुन्छ, इहैव नरक स्वर्गम इति माता प्रचक्षते। आमा, भूगोल विशेषमा स्वर्ग र नरक छ, त्यो ठिक छ, तर पृथ्वीमै पनि स्वर्ग र नरक छ। सुखको अवस्थाको नाम स्वर्ग, दुःखको अवस्थाको नाम नरक हो। त्यो चाहिँ पृथ्वीमै पनि छ, जीवनका पल पलमा हामीले भोगिरहेको अवस्था पनि हो भनेर हाम्रो दर्शनले चाहिँ समन्वय गर्दै दुवै कुरालाई चाहिँ प्रतिपादन गर्छन्। त्यसैले यो स्वर्ग र नर्क छ कि छैन भन्ने विषय चाहिँ न त विज्ञानको चाहिँ बसको कुरा हो, न त हामी साधारण मानवहरूको बसको कुरा हो।
मैले मैले मैले
सुन्नुहोस् न, यसमा के हो भने आधुनिक विज्ञानले बताए अनुसार सूर्यदेखि सबैभन्दा नजिकमा रहेको तारा, जसलाई डग स्टार भनेर भनिन्छ, त्यो डग स्टारसम्म पृथ्वीबाट पुग्नका लागि प्रकाशलाई 4 लाख वर्ष लाग्छ। प्रकाशलाई नै 4 लाख वर्ष लाग्छ, जुन प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटरको गति पार गर्छ।
हजुर।
हाम्रो आयु छ 100 वर्ष है। प्रकाशलाई 4 लाख वर्षमा लाग्ने यात्राका लागि समय लाग्ने तै सूर्यदेखि सबैभन्दा नजिकको तारा हो भने यस्ता अनन्त ब्रह्माण्डहरू र अनन्त यो कस्मिकभित्र पनि अनन्त लोकालोकहरूभित्र कहाँ के विद्यमान छ भन्ने कुरा अहिले हाम्रो विज्ञानको पनि बसको कुरा छैन, विज्ञानका यन्त्रको बसको कुरा छैन। त्यसैले यो विषयमा प्रमाण के हुन सक्छ भन्दा ईश्वरीय वाणी, जसले स्वयं यो धरतीको यो सृष्टिको रचना गर्यो, उसको वाणी नै यस विषयमा प्रमाण हुन सक्छ, किनभने यो that is beyond of modern science.
यसको मतलब नरकको र नरक जाँदाखेरि पाइने सजायको, स्वर्गको र स्वर्गको जाँदाखेरि पाइने सुख सुविधाहरूको भौतिक अस्तित्व छैन।
मैले अघि भनिसकेँ, शास्त्रीय प्रमाणलाई हेर्दा भूगोल विशेष पनि छ, जीवनमा आउने सुख र दुःख पनि नर्क र सब स्वर्ग हुन्, र त्यो बाहेक तिनी किन चाहिँ व्याख्यान गरियो भन्दा व्यक्तिलाई खराब बाटोबाट सुमार्गमा लगाउनका लागि यो अत्यन्त आवश्यक पनि छ भनेर मैले तिनवटा दृष्टिले यसलाई चाहिँ मैले क्लियरिफाई गरिसकेको छु।
शास्त्रीय प्रमाण भन्दा शब्द भनेपछि निश्चित रूपमा नर्क छ या छैन, स्वर्ग छ या छैन भन्ने विषय, तर यो जीवितै अवस्थामा चाहिँ होला।
छ, त्यो पनि छ, जीवित अवस्थामा पनि छ, मरेपछि पनि छ, र त्यो आवश्यक पनि छ, त्यसको व्याख्यान आवश्यक पनि छ।
त्यो त अन्धविश्वास भएन र गुरु।
अन्धविश्वास यो सुपरस्टिसन हुँदै होइन, किनभने सुन्नुहोस् न,
तेलमा मृत व्यक्तिलाई तेलमा लगेर डढाइन्छ पाप गर्नेलाई, यो अन्धविश्वास, यो ठाडो अन्धविश्वास जस्तो सुनिँदैन भन्नु त? साउन्ड राम्रो साउन्ड गर्छ यसले।
तेलका त कुरै छोडिदिनुहोस्, नेपालमा कतिपय घर घरमा यहाँ तेजाब छरिएका घटना है, पेट्रोल लगाएर चाहिँ हाम्रा दहेजका कारण, यो दाइजोका कारण आफ्नै शरीरमा पेट्रोल छरेर लगाएका चाहिँ
मैले मृत्यु पछिको कुरा गरेको, यो त जीवित हुँदै मान्छेहरू राक्षस भए, मान्छेहरू राक्षस भए।
त्यो कुनै ठुलो कुरा नै होइन कि जसले यस्तो अद्भुत व्यवस्था गरेको छ नि, यो जस्तो यत्रो ब्रह्माण्ड बनाउनेवाला यो परम वैज्ञानिकले यस्तो अद्भुत ब्रह्माण्ड बनाइसकेको छ भने हरेक प्राणीलाई त्यो प्राणीको कर्म अनुसारको फल दिने व्यवस्था उसले पक्कै गरेको छ। यो त सामान्य सामान्य लजिकले
र उसले जे लेखेर जे शब्द उसले छोडेर गएको छ त्यसमा आँखा चिम्लेर विश्वास गर भन्नुहुन्छ तपाईँले, होइन?
यस्तो छ कि यदि विश्वसनीय छ भने आँखा चिम्लेर विश्वास गर्नुपर्छ।
त्यसको लजिक नखोज भन्नुहुन्छ, होइन? तेलमा फ्राई गर्ने कसरी विश्वसनीय हुन्छ गुरु? नर्क जाँदा बाटोमै काँडाको बाटोबाट घिसार्दै लैजाने कसरी विश्वसनीय हुनसक्छ?
होइन, यो त तेलमा चाहिँ यो संसारभरि नै अहिले पनि प्राणीहरूलाई फ्राई गरिरहेछन् होइन। यो ईश्वरीय व्यवस्थामा पनि त्यो व्यवस्था छैन भन्ने कुरा त छँदै छैन।
होइन होइन, मैले मृत्यु संस्कार पछाडि, मृत्यु पछाडि मृत्यु पछाडि मृत्यु पछाडि मृत्यु पछाडि पिपका नदीहरू तर्नुपर्ने, यस्तो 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 तुच्छ किसिमका शब्दहरू पनि शास्त्रमा हुनुहुन्छ।
त्यो तेल मात्रै होइन कि हजारौँ वस्तुमा फ्राई गरिएको पनि सम्भव छ। होइन होइन, यसलाई यो एकदमै आवश्यक छ र यसैले नै मैले अघि भनिसकेँ, यो अत्यन्तै आवश्यक छ, किनभने मान्छेलाई पापबाट बचाएर धर्ममा लगाउनका लागि पनि आवश्यक छ।
किन आवश्यक? मान्छेलाई डराउन दिनको लागि आवश्यक हो। हजुर।
त्यो भूगोल विशेष पनि छ, दण्ड पनि छ, पुरस्कार पनि छ, मान्छेलाई भएर चाहिँ लोभ देखाउनु पनि छ, त्यसपछि गएर धरतीमै प्राप्त हुने सुख र दुःखको पनि अनुभूति हामीलाई हुने हुनाले यो कुरा चाहिँ अनेक एङ्गलबाट सत्य छ। मैले त्यो भनिसकेँ। अब विषय यसो गरौँ न, यो विषय मलाई लाग्छ हाम्रा दर्शकहरूले यो विषय राम्रोसँग बुझिसक्नु भएको छ, यसलाई लम्ब्याउन आवश्यक छैन।
समग्र ल यो विषय होइन, बुझ्न कति बुझ्नुभयो थाहा भएन। अर्को कुरा, हिन्दू धर्मले महिलाहरूलाई गर्ने व्यवहारतिर जाउँ। अब